उहाँमाथि त फैसला त भइसकेको छैन नि त। अहिले त न्यायिक हिरासतमा उहाँ हो। न्यायिक उहाँ जस्तो मान्छेलाई अदालतले नै व्याख्या गरिसकेका हुनाले त म टिप्पणी गर्न चाहन्न। तैपनि कोही मान्छे भाग्छ अथवा चाहिँ थप अपराध गर्छ भन्ने लाग्दाखेरि चाहिँ न्यायिक हिरासतमा राख्ने हो। तर एउटा राजनीतिक जनताको प्रतिनिधिको रूपमा रहेको मान्छे त्यसरी भागेर पनि सुख पाउँदैन। उसले भन्ने कुरा त अनुमान गरेर नै उनीहरूलाई चाहिँ बाहिरै भएर जमानतमा बाहिर रहेर अनि मुद्दा फेस गर्ने यो व्यवस्था चाहिँ गर्नु पर्थ्यो भन्ने मेरो चाहिँ भनाइ। त्यसमा चाहिँ किन ध्यान पुगेन सम्बन्धित निकायले ध्यान दियो। आफ्नो सद्भाव प्रकट गर्न नै आएको हो। अब जहाँसम्म मुद्दा मामिलाको कुरा छ, यो त कानुन बमोजिम भोलि अदालतले गर्नै छ। अब हामीले त एउटा मानवीय हिसाबले, राजनीतिक हिसाबले फेरि वैकल्पिक नयाँ अभियान भएको हुनाले स्वतः नै आफ्नो सद्भाव प्रकट गर्न नै आएको।
जस्तो यहाँले पहिलेदेखि राजनीतिक प्रतिशोध,
म पञ्चायत व्यवस्थामा पनि मोहनचन्द्र अधिकारी सबभन्दा लामो समय जेल बस्ने मान्छे हुनुहुन्थ्यो। उहाँ म त सधैँ यहाँ पढ्दा पनि आएकोमा भेट्ने गर्थेँ र पछि पनि जो मान्छे राजनीतिक मान्छेहरू चाहिँ जेलमा पर्छन् अथवा थुनामा पर्छन् तीप्रति चाहिँ सद्भाव व्यक्त गर्ने मेरो सधैँ मेरो चाहिँ त्यो प्रयत्न छ। जस्तै अरू पनि जो खास गरी सांसदहरू, जनप्रतिनिधिहरूलाई यसरी चाहिँ कि त उनीहरूको त्यो पदै खारेज गरिदिनुपर्छ, नयाँ चुनाव गराउनुपर्छ। सांसदलाई थुनामा राखिदिँदाखेरि त जनतामाथि अन्याय भयो भनेर पनि टोपबहादुर रायमाझी लगायत अरू त अरू अलि त्यति राम्रो इमेज नभएका पप्पू भन्ने एकजना सांसद हुनुहुन्थ्यो, उहाँलाई समेत मैले कि त उहाँलाई जमानत आदि तरिकाले बाहिर निस्किएर चाहिँ जनता सेवा गर्न दिनुहोस्, कि चाहिँ त उहाँको पद खारिज गरेर नयाँ चुनाव गर्नुहोस् भनेर मैले सभामुखलाई भनेको छु मैले। त्यसैले पनि म बढी चाहिँ राजनीतिक ढङ्गले अन्याय कसैमाथि पनि नहोस् र फेरि जनताका प्रतिनिधिहरूलाई दण्डित गरेर जनता दण्डित नहुन् भन्ने मेरो मुख्य जोड त्यहाँ।
जस्तो रवि लामिछानेमाथि क्रममा रवि लामिछानेले के भन्नुभयो, मुलुकको राजनीतिक अवस्थाबारे सोध्नुभयो कि नै अहिलेको अवस्था?
होइन, अरू भन्दा नि यो अर्को कुरा मैले भने यो उहाँलाई चाहिँ पत्र पत्रिकाहरू ल्याएर हेर्ने गरी त्यसमा दिनु पनि रहन्छ। त्यो त हामी त पञ्चायतको पालामा बस्दाखेरि पनि त्यो त बरु साथीहरूले दिन्थ्यो, पढ्ने गर्थ्यौँ। मैले त्यहाँ जेलर साहबलाई सोधेँ, हजुर खै त आज खास छैन जस्तो भन्नुभयो उहाँले। अब भने कमसेकम सूचनाबाट चाहिँ वञ्चित गर्नु चाहिँ हुँदैन थियो क्या त बस्नु पनि उहाँ एक्लै एउटा पनि सोलिटरी कन्फाइनमेन्ट जस्तो रहेछ। जेल भनिसकेपछि त त्यो खुला ठाउँहरू हुन्छ, त्यहाँ चाहिँ भेटघाट गर्ने, कुराकानी गर्ने भन्ने अवसर पनि हुन्छ। त्यो एकल ढङ्गले पनि त्यो राखेको पनि त्यति उपयुक्त जस्तो मलाई चाहिँ लागेन। अब त्यो त म माथि सम्बन्धित ठाउँमा भनौँला। अरू त उहाँको चाहिँ ठिकै छ, राम्रै।
अब हेर्नुहोस्, केही कहिलेकाहीँ राजनीतिक रूपमा केही बाध्यताहरू हुन्छ, किनकि यो मुद्दा हाम्रो लागि इम्पोर्टेन्ट हो हैन। र एउटा मुद्दा समातेको बेलामा हैन, तपाईँले एउटा चोर समातेको बेलामा अर्को चोर देख्नुभयो भने यो चोरलाई छोडेर अर्कोलाई समात्न जान्छु भनेर भन्दै गर्दाखेरि त्यो चोर पनि समातिन्छ भन्ने त ग्यारेन्टी भएन नि। त्यस्तै हो यो मुद्दाहरू चाहिँ हैन।
दुवैलाई समाउन सकिन्छ नि।
सुन्नुहोस् न, यसरी बिचबिचमा बोल्नुभयो भने त म कसरी टुङ्ग्याउँछु र हैन है।
होइन, मैले एउटा राख्नु खोजेको कुरा।
त्यसैले गर्दा त्यो एउटा कुरा हो हैन। अब एउटालाई समात्न यहाँ चोर भाग्या भागै छ अनि अर्कोलाई कसरी समात्ने भन्ने हुन्छ हैन। भिजिट भिसाकोमा उहाँहरूले अलि भद्रता अलि शालीनता देखाएको भए अलि होइन, तपाईँहरूको मुद्दा भन्दा पनि रासोपा भन्दा पनि हाम्रो लागि सुशासन महत्त्वपूर्ण छ। देशको युवा, देशको चेलीबेटी, दिदीबहिनी, दाजुभाइ नबेचिउन् होइन भन्ने छ। तपाईँहरूलाई एउटा कुरा सरल भनिदिन्छु है, जस्तै श्याम घिमिरेजीले अरू अरूले गृहमन्त्रीले नै अरू अस्ति गएर राजनीतिक रूपमा तुच्छ रूपमा प्रस्तुत भएर होइन तिमीहरू पनि त भिजिट भिसामा गएको हो भनेर। अनि मैले फेरि अघि नै त्यो 42 पृष्ठको 2078को कार्यदलको प्रतिवेदन हेर्नुहोस् न, त्यसमा लेखेकै छ भिजिट भिसा नराम्रो होइन होइन, भिजिट भिसा र त्यसको लागि नियन्त्रण गर्न बनेको अध्यागमनको एयरपोर्टको कार्यालय भनेको कस्तो हो भने एउटा ट्राफिक प्रहरी जस्तो हो। त्यो ट्राफिक प्रहरीले अगाडि कतै पहिरो गएछ, बाहिर गए, बारी गएको छ, खाल्डो छ, जोखिमपूर्ण छ यात्रा भने उसले के गर्छ प्रहरीले, यताबाट नजानुस् है भनेर रोक्छ। तर त्यो प्रहरीले यदि पैसा लिएर त जेसुकै गर जतासुकै मर भनेर नागरिकलाई पठाउन थाल्यो भने के हो त्यो जिम्मेवारीपूर्ण हो? होइन नि। हाम्रो विरोध त्यो हो कि यदि सरल छ बाटो, सबै चिज ठिक छ भने तपाईँ जान दिनुहोस् न भिजिट भिसामा, तर जोखिमपूर्ण छ भने रोकिदिनुहोस् न भन्ने हो। हाम्रो माग गलत हो र?
र जुन गलत भइराखेको छ त्यसको चाहिँ छानबिन हुनुपर्छ, भविष्यमा कोही नठगियोस् भनेर। तपाईँले सोध्नुभएको प्रश्नमा आएर म टुङ्ग्याउँछु, अरू साथीहरूको पनि प्रश्न होला। समितिमा हाम्रो सक्रियतामा चाहिँ कुनै कमी छैन, त्यो मुद्दाहरूप्रतिको अनरसिप हुँदै नभएको होइन, अन्यथा हामी प्रतिनिधि सभाको विषयगत समितिहरूमा पनि त सहभागी हुँदैनथ्यौँ होला। त्यो समितिहरूमा त हेर्नुहोस् न, कुनै पनि पार्टीको माननीय सदस्यहरू सांसदहरूभन्दा राजसभाको सांसदहरूको सक्रियतामा कमी छैन। हामीले यथेष्ट होमवर्क गरिरहेछौँ, प्रमाणहरूसहित, अध्ययनहरूसहित, केस स्टडीहरूसहित हामी प्रस्तुत भइराखेको छौँ। तर यताको कुरामा त्यही हो, त्यो राजनीति कहिलेकाहीँ के हुन्छ भने एउटा कुरालाई समातेपछि त्यो कुरा प्रमाणित नगरेसम्म, त्यो कुरा किनारा नलगाएसम्म तपाईँले छोड्नु हुँदैन भन्ने हाम्रो अभ्यास र विश्वास हो, त्यसैले गर्दा हो। तर पनि तपाईँको सरोकार जुन छ त्यसप्रति मेरो सम्मान छ, किनकि तपाईँको प्रश्नले तपाईँको आशय यो बुझायो मलाई कि यो पनि महत्त्वपूर्ण छ है, यसलाई नछोड्नुहोस् तपाईँहरू भन्ने कुराप्रति मेरो सम्मान छ। अरू केही प्रश्न छ भने सोधौँ।
एउटा मेरो प्रश्न छ आज भर्खर कुलिङ पिरियडमा भएको छेडखानीको प्रतिवेदन पेस गरिएको छ, सभामुखलाई पेस गर्नुभएको छ। त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद पनि हुनुहुन्थ्यो, अन्य विपक्षी दलका सांसदहरू 3 जना हुनुहुन्थ्यो। तर उहाँहरूले आज संसदमा गएर हामीले सत्तापक्षको दबावका कारणले गर्दाखेरि सफल रूपमा अनुसन्धान गर्न पाएनौँ भन्ने आशयका अभिव्यक्तिहरू दिइरहनु भएको छ। जस्तो कि गणेश पराजुली जो चाहिँ यहाँहरूको पार्टीबाट चाहिँ त्यो समितिमा प्रतिनिधित्व गर्नुहुन्थ्यो, उहाँले पनि भन्नुभएको एउटा म त्यो वाक्य लिन्छु। उहाँले भन्दै हुनुहुन्थ्यो हामीले प्रधानमन्त्री अनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई पनि ल्याएर बयान लिउँ भनेर चाहिँ हामीले प्रस्ताव गर्दाखेरि नेपाली काङ्ग्रेसका सांसद जो संयोजक पनि हुनुहुन्छ त्यो समितिको, उहाँले मान्नु भएन। त्यो हुँदा हुँदै पनि प्रतिवेदन भयो। जस उहाँहरूले भन्ने आशय चाहिँ एउटा अपुरो अनुसन्धान भएको छ भनेर चाहिँ एउटा आशय व्यक्त गर्नुभएको छ आजको संसदमा। यसलाई तपाईँहरूले कसरी लिनु भएको छ? गणेश पराजुलीज्यूले पार्टीमा पनि ब्रिफिङ गराउनु भयो होला, के छ, यसलाई कसरी लिनुहुन्छ हजुरहरूले?
होइन, तपाईँको प्रश्न बुझेँ मैले। गणेश पराजुलीज्यूले जो हाम्रो पार्टीको तर्फबाट समितिमा सदस्य हुनुहुन्थ्यो, उहाँले यो बारेमा हामीलाई जानकारी गराउनु भएको थियो। पहिलो दिनको बैठकदेखि नै उहाँले जुन सक्रियता सत्तापक्षका सांसदहरू र संयोजकज्यू जुन नेपाली कङ्ग्रेसका हुनुहुन्छ, पदाधिकारी नै हुनुहुन्छ, उहाँबाट जुन हुनुपर्थ्यो त्यसमा एक किसिमको सम्झौता भइराखेको छ है। विभिन्न व्यक्ति आफ्नो करियरको बारेमा चिन्तित छन्, यो छानबिन यो अनुसन्धानभन्दा पनि एउटा कुरा। अर्को कुरा चाहिँ यो अनुसन्धानलाई टालटुले गरौँ होइन, छलछाम गरौँ भन्ने किसिमको आशयहरू चाहिँ सत्तापक्षबाट आइराखेको छ भन्ने कुरा थियो, जसमा सुरुकै दिनमा तपाईँलाई याद छ भने सम्माननीय सभामुखज्यू कहाँ त हाम्रो सांसदहरू गएर समितिमा प्रतिपक्षको तर्फबाट रहनुभएका सांसदहरू गएर सभापति रामहरि खतिवडाको पहिला राजीनामा आउनुपर्छ अनि बल्ल हामी छानबिन अनुसन्धान छलफल सुरु गर्छौँ भनेर पनि स्ट्यान्ड राख्नुभएको थियो। तर त्यसमा पनि अब यसमा नम्बर हुन्छ होइन, हिजै मध्यरातमा लगभग 4 बजे सकियो अनि 6 बजे घर पुगेर सुतेँ बिहान भनेर गणेशजीले भन्दै हुनुहुन्थ्यो। त्यति हार्डवर्क गर्नुभएको छ। अब त्यसमा यो पक्ष, यो पार्टी, त्यो पार्टी नभनिकन उहाँहरूले गर्नुभएको यति लामो 28 दिनको लगभग 29औँ दिनमा ल्याउनु भएको प्रतिवेदनप्रति चाहिँ हामीले सम्मान व्यक्त गर्नुपर्छ होइन। मेहनत त गर्नुभयो नि, जुन पार्टीको भए पनि त्यो मेहनत त 29 दिन त 29 दिन सबैको लागि हो नि, यो पार्टीको लागि हो अर्कोको लागि होइन भनेर। त्यसैले यो हार्डवर्क प्रति चाहिँ हामीले सम्मान पहिला व्यक्त गरौँ। अर्को कुरा अपेक्षित जुन कन्टेन्ट, अपेक्षित जुन निर्णयहरू होइन, शब्द प्रयोगहरू जुन कुराहरू आएन त्यो बेला त्यसमा हामीले आज सिरियसली डिस्कसन गऱ्यौँ र हामीले त्यसमा अलिकति राजनीतिक इमान्दारिता, देशलाई माया गर्ने भन्दा पनि दललाई माया गर्ने होइन, भविष्यलाई माया गर्ने भन्दा पनि आफ्नो नेताहरूलाई माया गर्ने, अनि देश जोगाउने भन्दा पनि राजनीतिक भविष्य जोगाउने किसिमको सम्झौताहरू भएको छ भनेर उहाँले पनि भन्नुभयो। र अलि सर रिपोर्ट कुनै कुनै ठाउँमा हेर्दाखेरि त्यो देखियो पनि र जुन अपेक्षा गरिएको थियो। र हेर्नुहोस् न, जसको कार्यशैलीप्रति अनुसन्धान गर्नको लागि समिति गठन भएको थियो उहाँहरूको बडी ल्याङ्ग्वेज त आज हामी हेरिरहेछौँ नि, धम्कीपूर्ण कुरा गरिरहनु भएको छ, जा छोड्दिनँ के गर्छस् होइन, म यो कानुन नबनेसम्म यो मेरो स्ट्यान्ड लिइराख्छु भनेर।
उहाँहरूको अभिमत र उहाँहरूको बडी ल्याङ्ग्वेजमा यो प्रतिवेदनले केही पनि परिवर्तन गरेका छैन, कुनै किसिमको रियलाइजेसन छैन। मबाट चुक भयो, मबाट गल्ती भयो भन्ने कुराको रियलाइजेसन छैन भने त सम्झौताको दस्तावेज हो भन्ने कुरा त त्यही उहाँहरूको ल्याङ्ग्वेजले नै प्रमाणित गरिरहेछ नि, होइन? त्यसैले गर्दाखेरि यसमा कुनै पनि रियलाइजेसन नहुनु, भविष्यमा यस्तो चुक्दिनँ, यस बेला म नैतिक रूपमा कमजोर भएँ भन्ने कुराको रियलाइजेसन नहुनु नै यो प्रतिवेदन सम्झौताको दस्तावेज हो भन्ने कुरा प्रमाणित भइसक्यो। र विगतमा पनि योभन्दा अगाडि बनेको प्रतिवेदन र त्यसको कार्यान्वयनमा उहाँहरू कसरी जानुभएको थियो, किनकि त्यो रवि लामिछाने लक्षित थियो, त्यसैले गर्दा उहाँहरू त संसारै यसैले थेग्या छ भने जस्तो जानुभयो। अहिले उहाँहरूको बडी ल्याङ्ग्वेज देखिरहेको छौँ। संसदीय छानबिन समितिलाई त्यो बेलामा कति महत्त्व दिनुभएको थियो र अहिले कति महत्त्व दिनुभएको छ त्यो पनि देखिरहेको छौँ। त्यसैले गर्दा अब यसमा जनताले हेर्ने हो, मतदाताले मूल्याङ्कन गर्ने हो, यसको विश्लेषण गर्ने हो। यसलाई यतिमै टुङ्ग्याउँ, बाँकी त म भोलि पनि फेरि बोल्छु।
यो उपचुनावको कुरा गरिरहँदाखेरि होइन, विगतमा चाहिँ रासोपाले छनौट गरेको जो उम्मेदवारहरू हुनुहुन्थ्यो, अब सोडिङ मगले पनि काङ्ग्रेसबाट ल्याएर तपाईँले उम्मेदवार बनाउनु भयो, अब मिलन लिम्बू पनि माओवादीको भन्ने चर्चा आएर अब चाहिँ फेरि पनि के रासोपा पुराना दलका जो हुन्छ नेताहरू हुनुहुन्छ उहाँलाई फेरि टिपेर फेरि उपनिर्वाचनमा जो उम्मेदवार बनाउने सम्भावना कति छ?
त्यो सम्भावना छैन एउटा कुरा। अर्को कुरा, उहाँहरू कुनै पार्टीको सदस्यलाई पार्टी परित्याग गरेर यता आएर राजसभामा आएर म निर्वाचन लड्छु, उपनिर्वाचनको उम्मेदवार हुन्छु भन्ने कुनै इच्छा छ भने कार्यविधिले दिन्छ त्यो स्वतन्त्रता। म पार्टीप्रति परित्याग गर्न सक्नुहुन्छ आफ्नो पुरानो पार्टी, यताको सदस्यता लिएर भोलि साँझ 5 बजेसम्म उहाँहरूले एप्लिकेसन दिन पाउनुहुन्छ, होइन? त्यो स्वतन्त्रता छ। तर यसपालि हाम्रो आशय यदि त्यसरी नै मान्छे टिपेर लिएर आउने हुन्थ्यो भने हामीले उम्मेदवारको कल फर एप्लिकेसन त गर्दैन थियो होला नि, होइन?
विगतमा त्यस्तो देखिन्छ क्या, मिलन लिम्बूदेखि सोडिङ मगले हेर्ने हो भने
होइन, मैले त्यही त भने, तपाईँको प्रश्न बुझिसकेँ र मैले जवाफ त्यही दिँदैछु कि विगतमा केही कुराहरू को हामीलाई रियलाइजेसन छ, होइन? हामी जुन अभ्यास गर्नुपर्ने थियो त्योभन्दा अलि फरक अभ्यास गऱ्यौँ भन्ने कुराको रियलाइजेसन छ। यसपालि हामी के गर्दैछौँ भने तपाईँ रासोपाको सदस्यता लिएर इभन तपाईँले भोलि उम्मेदवारी पनि दिन पाउनुहुन्छ, होइन? तपाईँलाई म त भर्खर फर्स्ट टाइम सम्भवतः देख्दैछु, टिप्या पनि होइन भनेको त्यति रूपमा खुल्ला रूपमा छोडिदिएका छौँ हामीले। आउनुहोस्, कम्पिट गर्नुहोस्, ब्लु प्रिन्ट देखाउनुहोस्, प्रस्तावना ल्याउनुहोस्, त्यो निर्वाचन क्षेत्रको बारेमा तपाईँ जानकारी लिएर आउनुहोस्, त्यसलाई कसरी एड्रेस गर्छु, नेपालको कानुन बनाउने जनप्रतिनिधिको कर्ममा कसरी काम गर्छु भनेर तपाईँ आफ्नो प्रस्तावना ल्याउनुहोस्। हामी त प्रेसिडेन्सियल डिबेट जस्तो ओपन डिबेटको प्र्याक्टिस गर्नेवाला छौँ यसपालि, बुझ्नुभयो?
यो रासोपाको जो संसदीय दलको बैठक पनि काठमाडौँभन्दा बाहिर बस्यो होइन, जुन ठाउँमा उपनिर्वाचन हुँदैछ त्यही ठाउँमा त्यो बस्नुको कारण भनेको के चाहिँ यो उपनिर्वाचन लक्षित हो?
त्यो भने होइन, बाहिर बैठक गर्ने अभ्यास योभन्दा अगाडि 2080 पुस 17 गते हामीले जलेश्वरमा गएर पनि संसदीय दलको बैठक बसेका थियौँ, जहाँ कुनै पनि निर्वाचन थिएन, होइन? त्यसैले गर्दाखेरि अब त्यो बेला पहिला गरेकै हो, केन्द्रीय समितिको बैठक पनि पहिला गएर गरेकै हो बाहिर, होइन? सङ्घीय निर्वाचन प्रणालीले हामीलाई नेपालभरिको प्रतिनिधित्वको आधार दिएको छ, कुनै पालिका वा कुनै प्रदेशमा हामी सीमित हुँदैनौँ। त्यसैले गर्दाखेरि र यो पहिलो पटक भएको भए तपाईँको प्रश्न अलि भ्यालिड हुन्थ्यो होला, होइन? तर जलेश्वरमा कुनै निर्वाचन थिएन जहाँ गएर हामीले केन्द्रीय समिति र संसदीय दलको बैठक 2080 पुस 17 गते गरेकै हौँ। मैले टुङ्ग्याएँ, मेरो अरू केही काम छ। धन्यवाद है।